भदौ 23-24 कसरी लिनुहुन्छ दाइ?
यो समयको माग पनि होला होइन, अलि थिचो मिचो जस्तो हुन्छ नि, त्यो छ नि एउटा रूढिबाजी भने जस्तो होइन, त्यो अलिकति म नभई केही हुँदैन भन्ने एउटा दम्ब पनि होला होइन, त्यो दम्बको अन्त्य हो यो चाहिँ हो। यो एउटा कुनै दम्ब थियो, त्यो दम्बको अन्त्य हो। युवाले परिवर्तन चाहन्छन् भन्ने एउटा सन्देश पनि हो त्यो 23 गते, भदौ 23 गते होइन। अनि युवाले केही गर्न सक्दो रहेछ भन्ने एउटा सन्देश पनि भयो र कसैको दम्बले चाहिँ राज्य चल्दो रहेनछ भन्ने एउटा सन्देश हो त्यो 23 गतेको आन्दोलन।
कता लान्छ त दाइ त्यो दम्ब त फेरि उठि नै रहेछ त फेरि।
यो विषयमा
पहिले त सबै ठाउँमा फेरि दाइ उता एमालेमा मात्र पनि होइन, कङ्ग्रेसमा पनि त्यो दम्ब फेरि उठिसकेको छ होइन। अब दाइहरूको कङ्ग्रेसको त अब महाधिवेशन पनि आयो के अरे, पौष 26, पुस 27, 28 को डेट पनि डिसाइड भइसक्यो है।
पुस 26, 27, 28 डिसाइड भइसक्यो।
अब महाधिवेशन आयो फेरि त्यही दम्बका अखडाहरू फेरि उठ्ने होलान् होइन। नयाँ युवा त आउँछ जस्तो मलाई लाग्दैन।
यस्तो हो, हामी युवाको प्रतिनिधित्व गर्ने मान्छे, हामी गगन जस्तो मान्छे आउनुपर्छ भन्छौँ, किनभने युवाको कसैले बोल्छ, कुनै पार्टीमा कसैले पार्टीको विरोध गर्छ, नराम्रोको है, फेरि मैले नराम्रोको विरोध र राम्रोको समर्थन कसैले गर्छ भने गगनै हो।
हो हो।
मैले भने विषयमा मैले किन भनिरहेको छु भने अबको पार्टी सभापति कङ्ग्रेसमा गगन हुने हो भने सम्भवतः कङ्ग्रेस फेरि एकचोटि ठुलो दल, सकेसम्म बहुमत नसके ठुलो दल भएर आउँछ। किनभने भिजन कोही यदि मैले बिपी पछि कसैले भिजन दिन सकेको छ भने त्यो गगन नै हो कङ्ग्रेसभित्र होइन। बिपीले हिजो जे ल्यायो नि, जस्तै एउटा घरमा गाई होस् होइन, अनि दुध खान पाइयोस् अलिकति, एउटा घरमा ऊ होस् भन्ने जुन एउटा भिजन छ नि, आफ्नो गाउँ आफै बनाऊ भन्ने एमाले ल्याएको नीति कुन त? बिपीको हिजोको त्यो नीति हो नि त।
ए, मलाई थाहा थिएन दाइ।
हो, त्यो बिपीको नीति हो हिजो, तर त्यो परिमार्जन भएर आएको छ क्या, त्यो बुझेनौ होइन।
ए हो? ए हो? मलाई थाहा थिएन।
कङ्ग्रेसीहरू चाहिँ कस्तो छन् भने किन हाम्रा बुढा नेताहरूको ल्याउने भन्ने छन् होइन। अब त्यसरी भिजन कसैले दिन्छ भने अब हिजो मान्छेले उडाए होला, हिजो किर्तिपुरको डाँडा ल्यापटप बसेर नेपालीले 1-2 लाख रुपियाँ कमाउँछ, IT पढाए मान्छेले कमाउँदैन कमाउँदैन होइन।
कमाउँछ। कमाउँछ दाइ, कमाउँछ, कमाउँछ।
डाँडा भने त शीतल हावा खाँदै आनन्दले होइन, प्रकृतिसँग होइन, प्रकृतिसँग रमाउँदै रमाउँदै गर्छु भन्न खोज्या त होला होइन।
जहाँ बसेर गरे पनि हुन्छ। होइन, जहाँ बसेर गरे पनि हुन्छ भन्न खोजे हो खास।
होइन, प्रसङ्ग हो नि त त्यो। अब उहाँ किर्तिपुरै जानुभएको छ, किर्तिपुरमा बोल्नुभयो त्यो विषय होइन। अब यहाँ मान्छेले त उडाइदिए नि त, उडाइदियो नि त, बुझ्दैन नि त जनता, नेपाली जनता बुझ्दैन नि त।
उडायो, उडायो।
अनि अब अहिले तिमीले भने यो कुरा पनि यसमा पनि जोडिन्छ क्या। अब भोलि फेरि यी टाउको उठाइरहँदाखेरि यो उठाउन दिने हक त हामी जनताले दिने होला नि त। अब जनताले पार्टी अधिवेशनको विषयमा चाहिँ, अधिवेशनको विषयमा त अब युवा धेरै आउनुपर्छ हाम्रो कुरा होइन, मलाई आउँछ जस्तो लाग्छ।
पार्टीको कुरा अहिले। आउँछ दाइ कङ्ग्रेसमा?
अब यदि भोलि हाम्रो जुन विधान संशोधन भयो भने पनि यो महाधिवेशनमा जाने युवाको सङ्ख्या बढाउनुपर्छ भन्ने लाग्छ मलाई होइन।
जस्तो अहिले केपी ओलीले 40 मुनिको लागि कोटै छुट्याएर गएको छ, त्यो त उहाँ आफैलाई जित्नलाई छुट्याएको हो क्यारे, त्यस्तै बनायो भने।
हो, कङ्ग्रेसले पनि छुटाउनु होइन, कङ्ग्रेसले उहाँको फरक कुरा हो। हामीले अहिले पनि कङ्ग्रेसले यो अहिले यो जेएनजी आन्दोलन भएपछि होइन, 28 मुनिका है, हाम्रो विधान अहिले पनि हेर्न सकिन्छ नेपाली काङ्ग्रेसको, 28 मुनिका 15% प्रत्येक कार्य समितिमा हुनुपर्छ भनेको छ।
ए हो?
हो, अहिले पनि विधान हेऱ्यो भने देखिन्छ हाम्रोमा 28 वर्ष मुनिका होइन, 18बाट माथि 28बाट मुनिका युवाहरू 15% प्रत्येक कार्य समितिमा हुनुपर्छ भनेको छ विधानले।
ए।
अब त्यस्तो विधान त हामीले आज यो जेएनजी आन्दोलन भएर लेखा होइन क्या, हिजो हामीले हिजो नै हाम्रो विधानमा छ क्या, कङ्ग्रेसको विधानमा।
होइन, होइन, होइन।
अब भनेपछि कङ्ग्रेसले युवा समेट्दैन होला त। अब मैले त्यो मात्र होइन, अब महाधिवेशन जाँदाखेरि पनि जो महाधिवेशन हुन्छ, महासमिति हुन्छ हाम्रो होइन, अनि केन्द्रीय कमिटी हुन्छ, त्यहाँ पनि पर्सेन्टेजै छुट्याएर जानुपर्छ क्या, यति पर्सेन्ट चाहिँ युवै हुनुपर्छ, तब न विकास हुन्छ।
ए, कोटा नै छुट्याइदिएको छ दाइ?
हो, कोटा हो, अनि त्यसरी जानुपर्छ कङ्ग्रेसमा भन्ने लाग्छ मलाई।
ए ओके, मलाई थाहा थिएन। जेनजी आन्दोलनमा सरकार पक्ष, जेनजी आन्दोलनको दिन जसरी राज्य पक्षबाट दमन भएर 45 जना शहीदहरू भए, दाइको सरकारको गृहमन्त्री थियो दाइ। तल वडा स्तरमा, एउटा नगर स्तरमा राजनीति गरिरहँदाखेरि दाइले त्यो रेस्पोन्सिबिलिटी, त्यो जुन पाप भएको छ नि राज्यबाट, कङ्ग्रेसबाट र एमालेबाट भनौँ न, किनकि संयुक्त सरकार थियो, त्यो दाइले फिल गर्नुहुन्छ कि हुँदैन? दाइहरूकोले सम्म त्यसको त्यो ओनरसिप लिनुपर्छ कि पर्दैन जस्तो लाग्छ दाइ?
यस्तो हो, यो विषयमा के हो भने त्यो दुःखद जुन घटना छ नि, त्यसमा जुन 45 जना भाइहरू शहीद भए होइन, त्यो भने त भर्खर उम्लिएको रगत हो होइन, होइन भोलि केही गर्ने युवा हो नि त त्यो।
हजुर। हो, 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 हो। हो, हो।
त्यसमा चाहिँ हामीलाई एकदमै दुःख छ। यो जसले गर्यो तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने मान्यतामा हो हामी पनि होइन।
एउटा सिङ्गो पार्टीले पनि त्यो रेस्पोन्सिबिलिटी लिन्छ कि लिँदैन होला दाइ तपाईँहरूको?
पार्टीले यस्तो हुन्छ, त्यतिखेर हामीसँग प्रधानमन्त्री हाम्रो पनि होइन, होइन होइन हाम्रो गृहमन्त्री भइरहँदाखेरि प्रधानमन्त्री गृहमन्त्रीले मात्र पनि त गर्ने होइन होला नि त होइन।
तर गृहमन्त्री होइन।
क्विक स्टुडेन्ट ऊ हुनलाई त त्यतिखेर त सिडिओ होला नि त, सिडिओ त कुनै दलको हुँदैन नि त, सिडिओ त कुनै राजनीतिक दलको होइन नि त, होइन नि त, ऊ त निष्पक्ष कर्मचारी हो नि त होइन।
हो, हो, हो। सबै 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 पुरै राज्य संरचना नै लाग्यो भने त्यसमा। होइन, होइन, होइन। हो, हो, हो।
अब पहिला त पुलिसले गृह र उसँग आदेश लिँदैन क्या, सिडिओसँग नै लिने होला नि त होइन।
अँ। होला, होला।
मैले बुझेअनुसार चाहिँ होइन, सुरक्षा होइन, मैले बुझेअनुसार हो होइन।
दाइलाई बुझ्नु भएको छ। हो। दाइको त फेरि कुरा पनि हुन्छ नि त यस्तो होइन?
मैले भने चाहिँ मलाई चाहिँ काहीँ केही भइहाल्यो भने त्यहाँको प्रशासनले पहिला सिडिओसँग आदेश माग्छ क्या होइन, एकैचोटि गृहमन्त्री र प्रधानमन्त्रीसँग माग्दैन।
अँ। अँ। अँ।
त्यही भएर गृहमन्त्रीका पनि केही गल्ती होलान्, अब प्रहरी प्रशासनका पनि होलान् होइन। अब गृहमन्त्रीको पनि छैन भन्न खोजेको होइन मलाई, हो भने भागीदार हो भने उहाँ र प्रधानमन्त्रीलाई पनि कारवाही हुनुपर्छ भन्छु, उहाँहरूले आदेश दिया हो भने होइन।
अँ।
अब आदेशै दिया होइन, अब हामीलाई थाहा नभइकन हान्या छ भन्ने पनि सुनेका छौँ हामीले होइन। अब यो चाहिँ अब के हो थाहा छैन होइन।
ओके।
अब यो हो भने जो जो दोषी हो, यो दुःखद घटना हो, यसमा चाहिँ दोषी उप चाहिँ कारवाही हुनुपर्छ।
अँ। पुरै राज्य त संयुक्त सरकारमा चलिरहेको थियो, एउटा कोलिनेसन गभर्नमेन्ट थियो होइन। कोलिनेसन गभर्नमेन्टले त आफ्नो अनुकूलको सिडिओ पनि लिएर आएको थियो होला, आफ्नो अनुकूलको पुलिस प्रशासन पनि लिएर आएको थियो होला, सबै गृहमन्त्रीकै अन्तर्गत आउने त हो नि। मैले काहीँ पनि जस्तो दाइहरूको अब एमालेमा त कुरै छोडिदिउँ, कसैले होइन आतङ्ककारी नै भनिदिए होइन, किनकि हरेक सेन्चुरीको एउटा एउटा रेभोल्युसन, जसरी हामी 47 सालको क्रान्ति मान्छौँ, 7 सालको क्रान्ति मान्छौँ, म चाहिँ पर्सनल्ली मलाई चाहिँ यो 82 सालको पनि एउटा क्रान्ति नै थियो, छोटो समय थियो होला, राजनैतिक चेत नभइकन भएको क्रान्ति थियो होला, भ्रष्टाचार विरोधी अभियान थियो होला, सुशासनयुक्त सरकार केही माग लिएर चाहिँ सडकमा उत्रिनु नै क्रान्ति, डेमोक्रेसी नै त्यही त हो नि होइन है। त्यो डेमोक्रेसीको छातीमा गोली हाने हो, निधारमा गोली हाने हो नि त। अनि एमाले त अब त्यसको अब कुरै नगरौँ, उनीहरू त अब अर्को लेभल हो होइन, अर्को लेभलमा छन् उनीहरूको त्यो। तर कङ्ग्रेसबाट पनि, कङ्ग्रेसको मैले स्टेटमेन्टहरू पनि हेरेँ, सबै कुराहरू हेरेँ, तर त्यो संयुक्त सरकारमा भइरहँदाखेरि गगन थापाले कति ताल बोलेको पनि सुने कि हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुरा। तर एउटा पार्टीले पनि हुन्छ नि, यो हाम्रो गल्ती पनि हो भन्ने एउटा पार्टीको पनि त आउनुपर्ने होला नि त, किनकि संयुक्त सरकारमा भएको बेलामा आउँछ पनि होला भोलिको दिनमा त्यो लिडरसिप चेन्ज भए पछाडि।
यस्तो यस्तो हो अब हो, मैले भन्न खोजेको चाहिँ के हो भने त्यो दिन हाम्रो पार्टी सभापति श्रद्धेय पार्टी सभापतिले पनि कुटाइ खानुभयो, नराम्रै खानुभयो।
खानु गोली खानु
हाम्रो अब त्यतिखेरको हाम्रा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि खानुभयो होइन।
उहाँले नि खानु
अब त्यो भएपछि कङ्ग्रेसलाई केही समय त उहाँहरूको रिकभरमा पनि पुर्यो, किनभने पार्टी कङ्ग्रेस भने सभापति पद्धतिमै चल्ने पार्टी हो होइन।
हो,
केन्द्रीय अध्यक्ष नै अब सभापति नै हाम्रो बिरामी हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो, कति कार्यकर्तालाई बिचमा सम्पर्क पनि भएन, केन्द्रीय कमिटी बैठक बस्ने स्थिति पनि थिएन, देशको स्थिति नै त्यस्तो थियो, कहाँ के जान्छ भन्ने कुरा होइन।
भएन भएन थिएन।
त्यस विषयमा जब अलिअलि साम्य भयो त्यसपछि महामन्त्रीले स्टेटमेन्ट दिइ नै रहनु भएको छ होइन।
अँ।
महामन्त्री गगन थापाले अहिले तपाईँले भने जस्तै महामन्त्रीले स्टेटमेन्ट दिइ नै रहनु भएको छ, यसको जिम्मेवार हामी पनि हौँ, हामीले नै लिनुपर्छ भन्नुभएको छ होइन।
हो, हो, हो। अँ। अँ।
अब यसमा कति लिने, अब प्रधानमन्त्री हुने पार्टीले कति लिने, गृहमन्त्री हुने पार्टीले कति लिने होइन, त्यो फरक होला होइन।
पर्सेन्टेजमा। अँ।
अब त्यसमाथि फेरि हाम्रो गृहमन्त्री पार्टीको प्रमुख भएर नि गएको होइन, त्यतिखेर हाम्रो प्रकाशमान हुनुहुन्थ्यो पार्टीको नेतृत्व गरेर जाने होइन।
हो, हो, हो। अँ।
अब त्यो भएर पार्टीले कति लिने होइन, प्रधान
ए अँ, त्यहाँ पनि एउटा एङ्गल रहेछ है, पार्टीले कति लिने भनेर।
हो।
मैले अब दाइलाई यही प्रसङ्ग जोड्दै गएँ। त्यो दिन आन्दोलनमा हामी सबै गएका हौँ होइन, 23 गतेको आन्दोलनमा हामी पनि गयौँ बाटोमा समर्थन गर्नलाई, भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त सरकार होइन भन्ने खालको नारा बोकेर हामी पनि गयौँ। अनि मैले भने क्या, भ्रष्टाचार धेरै मान्छेले जुन केन्द्र सरकारसँगको भ्रष्टाचारमा त्यति धेरै involve, regular human being involve हुँदैन। हामी त कहिले पनि केन्द्र सरकारको भ्रष्टाचारसँग वाइट बोर्डीमा मेरो त कुनै पनि, मैले सुन्ने मात्रै हो, मेरो ट्याक्स तिरेको पैसा घुमेर खायो भन्ने मात्रै हो होइन। तर यो सबै नैराश्यता, जति नैराश्यता जेनजी जुन एउटा उसँग थियो नि, जेनजीसँग थियो नैराश्यता, त्यो नैराश्यतालाई त्यो आन्दोलन भयो। त्यो नैराश्यता त डाइरेक्टली इन्भल्भ भएर भएको करप्सनले गर्दाखेरि गर्दै त्यो त सिधा सिधा स्थानीय तहमै आउँछ, होइन?
यस्तो हो, तिम्रो कुरा एउटा के ठिक हो भने नैराश्यता जम्मैतिर थियो, तर त्यो आन्दोलन चाहिँ यसरी मात्र बुझ्न पनि भएन क्या। यो आन्दोलन चाहिँ कस्तो भयो भने कसैलाई केही मिलाउनु थियो, कसैलाई केही मिलाउनु थियो, होइन? अब के को पशुपतिको जात्रा सिद्राको व्यापार भयो क्या त्यहाँ, बुझेनौ? कस्तो भयो भने त्यहाँ जेनजी युवाको जुन प्रदर्शन थियो नि, त्यो सोसियल मिडिया खोल्ने विषयमा त थियो, अरू त्योभन्दा बढी उहाँहरूले एउटा भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार मुक्त र हो हो को ब्यान्डको विरुद्ध न थियो, अभियानमा थियो नि, होइन?
सुशासन मुक्त सरकार र सोसल मिडिया नै अगेन्स्टमा थियो।
त्यो विषयमा त्यतिखेरको सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो सायद, मैले बुझेअनुसार है, हुनुहुन्थ्यो होइन, उहाँ नै हो, हो उहाँ हो, मैले भने हो, उहाँहरूको त्यो थियो खोल्ने कुरा पनि भएर छ उहाँहरूसँग, तर बाहिर अन्तै अर्कै बोलिदिनु भयो, प्रधानमन्त्रीज्यूले नै अर्कै बोलिदिनु भयो, सञ्चार मन्त्रीज्यूले नै अर्कै बोलिदिनु भयो।
उहाँको त्यो अघिल्लो रातको स्टेटमेन्टले नै हो बलेको खास त। हो।
त्यो विषयमा के हो भने अब त्यहाँ साथीहरू चाहिँ अर्को कुरा लिएर गइरहनु भएको थियो उहाँहरू सोसल मिडिया भ्रष्टाचारको विषयमा, तर केही राजनीतिका दलका साथीहरूलाई केही न केही गर्नु थियो, सरकारभन्दा बाहिरका भनौँ न, अब सरकार भएको होइन। अब उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने यही मौका हो भन्ने हिसाबले पनि केही प्रस्तुत भएको देखिन्छ। अब अहिले हेर्नुहोस् होइन, अनेरा सेउका के अरे क्रान्तिकारीका साथीहरू पक्राउ परिरहनु भएको छ होइन, रासोपाका साथीहरू इकाइ सभापतिहरू पक्राउ परिरहनु भएको छ। यसले के सन्देश दिन्छ त?